Everyone, good morning. आज सावित्री किचन ब्लगमा स्वागत गर्न चाहे। आजको मेरो खानामा के के छ त हेर्न सक्नुहुन्छ। यो हो पहाडको आलु है। अनि यहाँ यो आफ्नै करेसाबारीमा फलेको घिरौँला अनि अदुवा, खोर्सानी। यो खोर्सानी पनि आफ्नै बारीको एउटा मात्रै टिपेको छु, एकदमै पिरो छ, अनि त्यसले गर्दाखेरि एउटा मात्रै लिएको छु। अनि यसरी हेर्न सक्नुहुन्छ, आजको तरकारीमा मेरो यो छ है। तरकारी यसरी चप भइसकेको छ। यो अदुवालाई यसरी कुटेको छु अनि आलुलाई यो गोलो टाइपमा काटेको छु है। मलाई चाहिँ यो लोकल आलुलाई यसरी बनाउन मनपर्छ। अब यहाँ कडाई यो सानो खालको भाँडा बसिसकेको छ, अन पनि भइसक्यो ग्यास। अब यसमा थोरै तेल राखौँ, मस्टर्ड ओइल। म चाहिँ मस्टर्ड ओइल नै खाने गर्छु। अनि यहाँनिर राख्नु पर्यो थोरै। अनि मेथी, थोरै मेथी राखौँ। अनि आयो जिरा। जिरा चाहिन्छ आलु यो घिरौँलाको लागि एकदमै यसरी बनाउने, बिल्कुल सादा। साउन महिना अझै गएको छैन, त्यसले गर्दाखेरि सादा बनाउनु पर्ने भएको छ। आलुलाई राखिदिएँ, यसरी फ्राई गर्नु पऱ्यो यसलाई। मैले स्वादअनुसार नुन र बेसार पनि राखिसकेँ। अनि हल्का हल्का रोस्टेड हुँदैछ। यो चाहिँ छिटै पाक्छ। लोकल आलु, पहाडको आलु हो, एकदमै छिटो पाक्छ अनि स्वाद पनि उत्तिकै मिठास हुन्छ। अब म एकछिनपछि घिरौँलालाई एड गर्छु। वाउ छ है, सादा, बिल्कुल सादा बन्दैछ। साउन अझै गएको छैन होइन। अनि यसरी घिरौँलालाई राखेर एकछिन पकाउँछु। छोपेर पकाएको, लगभग पाक्न थालेको छ। फेरि एकछिन छोपौँ। अनि आजको खानामा मेरो के के छ, एउटा तरकारी भयो होइन, अर्को छ यहाँ फ्रुट। अनि यसरी खाने गर्छु बिहानको टाइममा चाहिँ प्रायः जस्तो मैले फ्रुट खाने गर्छु। वा, के के छ त, आम छ। अनि यो हेर्न सक्नुहुन्छ ड्राई फ्रुट, ड्रागन फ्रुट। यो चाहिँ आधा यो दिएको कसै पाहुनालाई। अनि यहाँ छ खरबुजा। खरबुजा एकदमै महँगो भएको छ अहिले होइन, सबैलाई थाहा छ, 100 रुपियाँ किलोमा ल्याएको। अनि एकदमै राम्रो छ है यो। वाउ छ वाउ। अब म यसलाई कटिङ गर्न गइरहेको छु। आजको खानामा यो पनि भएको छ है। यो कस्तो राम्रो उम्रेको छ है। यसरी खानु होला। बिहानको एक टाइम चाहिँ यसरी खानुभयो भने, फलफुल तरकारी खानुभयो भने एकदमै एनर्जी पुग्छ दिनभरिको लागि, अनि पच्ने काम पनि छिटो हुन्छ है त। म चाहिँ मेरो डाइटमा यही नै हुन्छ, प्रायःजसो एक टाइम चाहिँ यसरी नै खाना खान्छु है म। फाइनली रेडी भयो, जुसी जुसी। वाउ, घिरौँलालाई पानी नै राख्नु पर्दैन है। यति यति शरीरको लागि एकदमै राम्रो छ है यो, हेल्थको लागि। हाम्रो शरीरमा जति पनि पानी चाहिने, पानीको मात्रा चाहिने चाहिँ यसले पुरा गर्छ। साउन महिनाभरि यो खानु होला, किनभने यो बिना अरू मरमसला बिना पनि एकदमै टेस्ट हुन्छ। यसलाई मात्रै अदुवा चाहियो। अनि या भयो है तयार। कटिङ उटिङ सब भ्याइयो है। फ्रुट हेर्न सक्नुहुन्छ, वाउ। अनि तरकारी पनि तयार। अनि यो म यत्तिकै खाने हो। अनि यसरी चाहिँ आजको बिहानको खानामा यही छ है, प्रायः जसो यही नै हुन्छ एक टाइमको खाना। हजुरहरूले नि यसरी खानु होला, एकदमै पच्ने काम छिटो हुन्छ है। हाम्रो शरीरलाई जति पनि न्युट्रिसन, जति पनि हामीलाई ताकत चाहिने चिज यही सबै हो है, फ्रुट र तरकारी। अनि यो भएपछि भात नखाए पनि हुन्छ। Wow wow wow.